हिजो मैले एउटा हर्क साम्पाङको इन्टरभ्यू देखेको, रबि लामिछानेको भिजन के हो भनेर हर्क साम्पाङजी भन्नुभएछ नि। रबि लामिछानेको भिजन सुन्न नेपाली जनता थिमा आउनुहोस् र नेपाली जनताले जो बताउँछ, रबि लामिछानेको मुखबाट सुन्न नि पर्दैन। रबि लामिछानेको भिजन भनेको सबैभन्दा पहिला नेपालको भ्रष्टाचार खतम गर्ने, निर्मूल गर्ने। रबि लामिछानेले नै भ्रष्टाचारी नेपालमा यसरी मौला रहेछ भन्ने कुरा जनतालाई सचेत बनाएको, भ्रष्टाचारीको चाहिँ नि खिलाफ आवाज उठाएको रबि लामिछानेले हो, बुझ्नुभयो? रबि लामिछानेले आवाज उठाउँदा तपाईँ कुन दुला हुनुहुन्थ्यो, उदाउनु भएको थिएन राजनीति यहाँ। हर्क साम्पाङजी, तपाईँले चाहिँ नि रबि लामिछानेसित भिजन सोध्नु भएको नि, जनताले बताइदिन्छन् रबि लामिछानेको भिजन। नेपालमा चाहिँ नि कल कारखाना बनाउने, शिक्षाको चाहिँ नि विकास गर्ने, विदेश गएका नेपालीहरूलाई लगानी गर आओ नेपालमा चाहिँ नि बिजनेस गर भन्ने, नेपाललाई चाहिँ नि उच्च चाहिँ नि जग्गामा पुर्याउने, समृद्धि नेपाल बनाउने, सबै नेपालीलाई एउटै माला गाँच्ने, नेपाली जनता गरिबलाई इज्जत गर्ने, जनताको मनमुटुमा बस्ने, कसैलाई पनि इन्सल्ट गर्दैनन् रबि लामिछाने दाइले। त्यही नै भिजन हो। त्यही भिजन देखेर हामीले सपोर्ट गरे हौँ। तपाईँलाई पनि सपोर्ट नगरेको होइन हर्क साम्पाङजी, तर तपाईँ सपोर्ट गर्ने लायकै हुनुहुन्न। रबि लामिछानेसित च्यालेन्ज किन गर्नुभएको छ? रबि लामिछाने हुनै नखोज्नुहोस् तपाईँ हर्क साम्पाङजी। तपाईँले चाहिँ नि तपाईँको भिजन के हो तपाईँको बताउनुहोस् न। खोला गएर बुट्टा रोप्ने अनि चाहिँ ढुङ्गाको पर्खाल लाएर एउटा पार्क बनाएर चाहिँ नि देश बन्छ? श्रम स्वीकृतिमा आउनुहोस् अरे, किन आउने? 4 वर्ष पहिल्यै पार्टी खोलेर आएका हुन् भने तपाईँ अहिले खोलेका पार्टीमा तपाईँ एउटा देश विकास गर्ने मान्छे हुनुहुन्थ्यो भने राम्रो ठाउँमा पुगेर तिमीहरूसित मिचेर मैले राम्रो काम गर्छु, पार्टीमा केही खराबी भए पनि अम्ला उठाउन सक्नुहुन्थ्यो। नै नै नै, किनभने तपाईँको एटिट्युड, घमण्ड, दादागिरी हामीले राम्रोसँग चिनेका छौँ। तपाईँ कसैसित मिल्नै सक्नुहुन्न, तपाईँको दादागिरीसित हामी जनता मिल्न सक्दैनौँ, बुझ्नुभयो? हामीलाई तपाईँ जस्तो घमण्डी नेता त खोजेको होइन हामीले त। घमण्डी नेता त एमाले काङ्ग्रेस माओवादीमा छँदैछन्, लुटेराहरू छँदैछन् भने तपाईँलाई अब किन पछि लाउनु पर्यो तिनीहरूलाई छोडेर? तिनैलाई पछि लाए हुन्छ। नराम्रो नेता चाहिँ नि समाउनु छ भने तिनै पुराना समाए हुन्छ, तपाईँलाई किन समाउने हो र? तपाईँ पनि ती पुरानाभन्दा कम हामीले देखेका छैनौँ। जातीय चाहिँ नि कुरा गर्ने, धर्मको कुरा गर्ने तपाईँमा त्यो छ, जनता जनता लडाउने, तपाईँ ठाउँमा पुग्ने हो भने नि भेदभाव जनतालाई जाति धर्म लडाएर तपाईँ मार्नुहुन्छ, उल्टा चाहिँ नि नेपालमा चाहिँ नि नराम्रो विकृति फैलाउनुहुन्छ। तपाईँले लेखेर राखे हुन्छ ठाउँमा पुगे यो गर्नुहुन्छ, तपाईँमा त्यस्तो भिजन छ। रबि दाइ थियौँ नेपाली मिलाएर नेपालको समृद्ध नेपाल बनाउने, नेपालमा रोजगारी, शिक्षा, विदेश गएका मान्छेहरू पनि बाहिर नेपालमा आएर केही बिजनेस सुरु गर्ने, नेपाललाई सेवा गर्ने, नेपालको चाहिँ नि अगाडि बढ्नलाई मद्दत गर्न आह्वान गर्नुभएको छ रबि दाइले। रबि लामिछानेसित चाहिँ नि तौल्न नखोजे हुन्छ के? भ्रष्टाचार नेपालमा कहाँ के भएको छ भने आँखा खोलेको जनतालाई आँखा खोलेको नै रबि लामिछाने हो। भ्रष्टाचारी चोर एमाले काङ्ग्रेस माओवादीका करतुत बाहिर ल्याउने नै रबि लामिछाने हो। आजसम्म दुलाभित्र पसेका थिए मिडियाहरू, पत्रकारहरू कोही पनि जाने थिएनन्। जब रबि लामिछाने आए नि तब दुई चारवटा त्यसपछि आवाज उठाउने आहान पत्रकार, त्यसपछि अरू कोही पनि थिएन पहिला। यो भ्रष्टाचारीको खिलाफ आवाज उठाउने चाहिँ रबि लामिछाने हो। के चाहियो त्यहाँभन्दा भिजन? भिजन इमान्दारिता छ। रबि लामिछाने थियौँ, अरूले दोष लाएर लिएर गएर जबरजस्ती नचाहिँदो आरोप लाउँदैमा रबि लामिछाने खराब हो भन्ने हामीले चिनेका छैनौँ, हामीले देखेका छैनौँ। कुन कसरी कानुन कसरी लाग्छ, चोर कुन हो साधु कुन हो हामीलाई थाहा छैन। रबि लामिछानेसित तौल्न नखोज्दा हुन्छ। तपाईँको शुभकामना छ, तपाईँको चाहिँ नि के भन्छ अरे राजनीतिक यात्रा गर्नुहोस्, अगाडि बढ्नुहोस्। रबि लामिछानेलाई गिराउन पखाल्न कुनै पनि भाषणमा गएर कुनै पनि तपाईँको चाहिँ नि समारोहमा गएर रबि लामिछानेलाई गिराए तपाईँको राजनीति पतन हुनेछ। तपाईँ त्यसै पनि गल्नु भएको छ, हामी पनि सपोर्ट गरेको मान्छे हो। आज हामीले बहिष्कार, म त बहिष्कार गरेको यो मान्छेलाई, यो मान्छेका एटिट्युड देखेर यस्ता मान्छेको पछि लाउनु छैन, हामीलाई खराब मान्छे हुन छैन। के एटिट्युड झिक्ने हो? अब तिमीहरू चाहिँ हर्क साम्पाङको समर्थकहरू भुकौला गाली गरौला, त्यो चाहिँ तिमीहरू खराब मान्छे नै भएर नै अर्कालाई गाली गर्ने, राम्रा कुरा पचाउन सक्दैनौ। यो चाहिँ यथार्थ लेखेर राख। रबि लामिछाने भनेको रबि हो र हर्क साम्पाङ भनेको हर्क साम्पाङ हो। रबि हुन नखोज्दा हुन्छ, च्यालेन्ज नगरे हुन्छ रबिलाई। रबिलाई च्यालेन्ज गर्ने मान्छे र रबिलाई अम्ला उठाउने सकिएको छ जम्मै नेपालमा इतिहासमै सकिएको छ। रबिलाई अम्ला उठाउने मान्छे आजसम्म पतन हुँदै आएको छ। से रे अनि चाहिँ नि सबै काङ्ग्रेस एमालेको सबैको बाटो हेरे हुन्छ र तपाईँको पनि पतन यात्रा सुरु होला। रबि लामिछानेको खिलाफ बोल्न छोडेर आफ्ना एजेन्डा लिएर जनतामा गएर नेपालभरि चाहिँ नि आफ्नो पार्टी फैलाएर अनि बहुमतको शुभकामना छ लिएर आएर गर। हर्क साम्पाङजी, हाम्रो रबि दाइलाई अम्ला उठाउने काम छोडिदेऊ।
कोही छैन रबि लामिछानेको भन्ने नसोचे हुन्छ। सबैभन्दा नेपालको कानुनलाई फलो गर्ने मान्छे भनेकै रबि लामिछाने मात्रै हो। नेपालको कानुन फलो गर्ने मान्छे रबि लामिछाने हो, नो बडी, कोही पनि छैन। कानुन मिचेर कानुनको खिलाफ संशोधन गरेर बलात्कारी, हत्यारा, अपराधीहरूलाई संरक्षण गर्ने एमाले, काङ्ग्रेस, माओवादी उस्तै चाहिँ नि पार्टी खोलेर आएको अभिव्यक्ति देख्दाखेरि यो हर्क साम्पाङ रबि लामिछाने हुन कोही नखोज। ओन्ली वान रबि लामिछाने भनेको नि best leader of the Nepal। जो पनि आएको छ दादागिरी झिकेको छ, एउटा नम्रता छैन यो मान्छेमा, राजनीति गर्न भन्दै प्रधानमन्त्री हुन भन्दै आएको छ। औकात हेर न, फेरि च्यालेन्ज गर्ने रबि लामिछानेसित कोही छैन झैँ मानेको हो कि रबि लामिछानेको? नेपालभरि मान्छे छन्, राम्रा मान्छे जति रबि लामिछानेका हुन्, चोर फटा दादागिरी गुन्डाहरू जति अरूका हुन्। ल जाओ।